New blog. र आज चाहिँ हामी फेरि झलक सर र म टक्क यो सारसको चाहिँ फोटोहरू खिच्न भनेर आइसक्यौँ। र यो चाहिँ हामी स्पटमा आइसकेका छौँ। अझ यो आइडेन्टिफाई भएको छैन कुन ठाउँ के भनेर। र थोरै यहाँनिर हाम्रो झलक सर साइडमै हुनुहुन्छ। र यो विशेष गरी कुन महिनामा चाहिँ आउने गर्छन् सर यो चराहरू, यो सारस कति प्रजातिको चाहिँ यहाँ यो एरियामा जस्तो रूपन्देहीमा चाहिँ पाउने गर्छ, के छ सर?
यो त यहीँको हो, यो चाहिँ आउने भन्दा पनि नन माइग्रेटेड बर्ड हो यो सारस क्रेन।
हजुर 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 हजुर।
यो चाहिँ अब गुड लाउनु चाहिँ यो जग्गामा चाहिँ साल सालै आउँछ। विगत यो 6-7 वर्ष भयो अरे रेगुलर। पोहोर साल पनि दुईवटा बच्चा हुर्काएको, अहिले चाहिँ अन्डा देखेको छैन, अब त्यही होला।
यसको पहिला पहिलाको फोटोहरू पनि हजुरले त्यही त्यो झलक फोटोग्राफीमा चाहिँ राख्नु भएको छ, त्यसमा छ है सर?
छ एक दुईवटा होला त्यसमा, अलिअलि पोस्ट छ, अरू कति पोस्ट गरेको छैन।
हजुर
त्यसको बच्चाहरू अनि ऊ भएको अन्डाहरू अनि बच्चा भएको, बच्चा चाहिँ 6 दिनदेखि 1 महिनासम्मको, त्यसपछि पछि फेरि 3 महिनाको यसरी छ।
हजुर हजुर।
3 महिनाको त अन्त भेटेको यसैको।
अनि जस्तो यिनीहरूको कस्तो नेचरको हुन्छ सर? यिनीहरू जस्तो अलिकति एग्रेसिभ नेचरको हुन्छ कि लजालु स्वभावको हुन्छ कि?
होइन, एग्रेसिभ हुँदैन, मान्छेहरूसँग लगभग लगभग फ्यामिलियर जस्तै हुन्छ।
हजुर
त्यति साह्रो यताउता जाने डराउने त्यस्तो हुँदैन। अब सिधै गयो भने चाहिँ हो, नत्र साइड साइडमा गयो भने उसले चाहिँ एकचोटि हेर्छ अनि आफ्नो खानासाना खोज्न जे काममा ऊ आफू लागिरहन्छ, आफू मान्छेहरू आफ्नो आफ्नो उसमा त्यो खालको हुन्छ।
हजुर हजुर
त्यस्तो चाहिँ हुँदैन, फ्यामिलियरै हुन्छ मानिसहरूसँग।
हजुर।
अलि ऊ भयो भने चाहिँ खतरा महसुस भयो भने चाहिँ त्यो एक किसिमको कल दिन्छ कि कराउँछ एकदमै।
अनि हजुर।
त्यो अलिकति घाँटी लामो गरेर लमक लमक हिँड्ने त्यस्तो चाहिँ गर्छ, तर त्यस्तो एकदमै ऊ चाहिँ गर्दैन।
अनि यिनीहरू कस्तो मतलब जोडी, मतलब जस्तो दुई जोडी तिन जोडीसँग बस्न रुचाउँछ कि युजुअली सिङ्गल मात्र यिनीहरू चाहिँ सिङ्गल आफ्नो जोडीमा मात्र हुन्छ सर, के हुन्छ यिनीहरूको नेचर?
यिनीहरू जोडी जोडी त हुन्छ, ग्रुपमा पनि हुन्छ।
हजुर
अनि यो गुड चाहिँ अहिलेसम्म मैले देखेको एक ठाउँमा चाहिँ एक जोडीको यस्तै यस्तै मात्रै भेटिरहेको छु होइन।
हजुर हजुर हजुर।
अब त्यो अलिक धेरै नजिक चाहिँ त्यस्तो देखिएन, जस्तै अरू हुन्छ नि बकुल्लाहरू अनि ओपन बिलहरूको जस्तो कोलोनी बनाएर गर्ने त्यस्तो चाहिँ देखिएन।
डबल जोडीको छैन? हजुर हजुर
अब मैले अब 1-2 वर्ष 2-3 वर्ष भनौँ न हेर्दाखेरि यसमा चाहिँ रेगुलर आइरहन्छ।
हजुर
अनि जुन ठाउँमा बनायो नि त्यसमा लगभग लगभग डिस्टर्ब भएन भने आउँदो रहेछ।
हजुर। यो जस्तो यसको संरक्षणमा कस्ता कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ सर, के रहेछ? जस्तो युजुअली पहिलाको तुलनामा हेर्ने हो भने अहिले चाहिँ अलिकति यो सारसहरूको सङ्ख्या चाहिँ घटेको जस्तो हो कि बढेको जस्तो हो, के छ सर यसको कुरा केही?
यो गणनाले चाहिँ बढेको देखाएको छ, बढेकै होला, देखि पनि राखेको छ।
हजुर
यसको चाहिँ खास मुख्य गरेर यसको वासस्थानकै संरक्षण गऱ्यो भने मेरो विचारमा ऊ हुन्छ होला।
हजुर
वासस्थानको चाहिँ अलिक समस्या कि अब यस्तो अब खोलाहरू सुक्ने होइन, यस्तोमा अब यहाँ पनि अब घर सर बनाइदियो भने त खेतीपाती गरिदियो भने त यहाँ आउने कुरा भएन अर्को सालबाट।
अँ अँ भएन यो जस सि
त्यस्तो खालको चाहिँ देखियो। अब मानिसहरूले चाहिँ यसलाई अब यो भेगमा एकदमै माया गर्छन् होइन, एकदमै आफ्नो खेतमा आइदियो हुन्थ्यो अनि अब आफ्नो खेततिर लैजाने प्रयास गर्ने अनि हेर्ने, केही हानि गर्दैन यो चाहिँ, त्यस्तो खालको हुन्छ
हजुर अँ अँ हजुर
त्यो छ। अनि अर्को चाहिँ यो उसमा के भन्छ हामीले लगाएको भन्छ नि जालीसाली, अनि यो के अरे करेन्टहरू लाउने, अलि त्यो तारहरूमा अल्झिने, ठुलो भएको कारणले अनि अहिले त जताततै लगेछ होइन त्यो लाइन, अनि त्यो बिजुलीको तारहरूमा चाहिँ अड्किने पनि देखियो अहिले अस्ति कता यता दुईवटा पालै पालो त्यस्तै करेन्ट लाएर अब त्यो के पऱ्यो पोलमा, त्यस्तो चाहिँ भएको चाहिँ देखियो।
हजुर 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 हजुर
नभए अरू त त्यस्तो त छैन, मानिसहरूबाट त यसमा समस्या छैन।
अँ
त्यो हेबिटाट चाहिँ मान्छेले चाहिँ यसको वासस्थान चाहिँ अलि जोगाएको खण्डमा चाहिँ ठिकै हुन्छ।
जोगाइदिनु पर्यो। जस्तो यो सिमसार क्षेत्रहरूको चाहिँ संरक्षण गर्नु पर्यो मेन कुरा।
हजुर, त्यो एकदमै।
जस्तो यो अब मान्छेहरूले यो ठाउँ देख्यो भने यसमा अब खेत बनाउने मिच्ने गर्ने त्यो स्वभावको छ नि त मान्छेहरू, त्यो कुरा चाहिँ एभोइड गर्नु पर्यो।
अब यो चाहिँ अब यो पनि प्राइभेट प्रपर्टी नै हो क्या हो, तर यसमा चाहिँ अलिक कन्सियस भएर होला यसले छोडिदिइराखेको छ होइन।
हजुर
अनि फेरि अब यो सियारी गाउँपालिकाले चाहिँ अब सारस संरक्षण क्षेत्र भने चाहिँ आइरहन्छ यताउता, अनि पहिला मैले त्यही यसैको फोटोहरू खिचेर अन्त बोर्डहरू ठाउँ ठाउँमा त्यही फोटोहरू लगाएर यहाँको मान्छेहरूलाई अलिकति उ पनि गरेको छ।
हजुर अँ हजुर हजुर।
त्यो हिसाबले पनि अब अझै बढी भनौँ न यहाँको मान्छेहरू थोरै चेतना जस्तो पनि छ। त्यति साह्रो यो पहिल्यैदेखि नै अब एक त पहिल्यैदेखि नै यसलाई मान्थे, कसैले मार्न हुन्न यो चाहिँ होइन, के अरे सहकाल ल्याउँछ भन्ने थिए।
बुद्ध
बुद्धको त यहाँ आउँदै त्यति साह्रो ऊ सुन्निएन जनमानसमा।
सहकाल भनेको कस्तो सर?
भनेको मतलब खेती राम्रो हुन्छ, अब फल्छ राम्रोसँग, बाली नाली हुन्छ भनेको सहकाल के त्यो।
ए मतलब यो चाहिँ त्यही भएर किसानहरूले चाहिँ आफ्नो खेतमा गइदियो हुन्थ्यो, आफ्नो खेतमा गयो भने चाहिँ यो बढी फल्ने भन्ने कुरा त्यो हो।
अँ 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 हो अँ त्यो हिसाबले अब एक त अनि त्यो हिसाबले हेर्ने चाहिँ छ। जस्तै त्यो अस्ति हामी ओपन बिलकोमा हेऱ्यो नि, त्यहाँ पनि उसले भन्थ्यो नि, यो जहिलेबाट यो आयो यो गाउँमा अनि यहाँ चाहिँ हाम्रो एकदम राम्रो भयो, सहकाल भयो भन्यो नि त होइन।
हजुर अँ हजुर हो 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 अँ
त्यो खालको कि त्यो भएर त्यो हिसाबले चाहिँ मान्दो रहेछ। त्यही भएर त्यो फेरि आइरहने ठाउँमा चाहिँ अलि निरन्तर आइरहँदो रहेछ क्या।
हजुर
चर्ने ठाउँ पनि त्यही हो, जुन ठाउँमा चरेछ अलिक छिन 10-15 दिन, 1 महिना, 2 महिना लगातार त्यसमा चाहिँ आइरहने के, त्यही सेम टाइममै लगभग लगभग सेम टाइममा आइरहने, यस्तो खालको चाहिँ मैले फिल्डमा चाहिँ देखेको।
हजुर हजुर अँ हजुर।
अब त्यो के हो
युजुअली हजुरले जस्तो यो फोटो खिच्दै गर्दाखेरि यसको जति पनि भिडियो फुटेजहरू लिनुभयो, लिँदाखेरि एकदम रमाइलो क्षण चाहिँ कस्तेर कुन बेला चाहिँ लागेको थियो सर यो सारसको केसमा? जस्तो हाम्रो रूपन्देही कपिलवस्तुको एरियाहरूमा त हजुरले धेरै खिच्नुभयो नि, जुन हामीले इन्स्टामा पनि देख्न सक्छौँ अनि फेसबुक पेजमा पनि देख्न सक्छौँ। कुन क्षण चाहिँ एकदम अलिकति रमाइलो जस्तो क्षण लागेको छ सर हजुरको यसको बारेमा?
यसमा, यसको एउटा चाहिँ त्यो कराउँदाखेरि सिङ्गिङ भनौँ न, त्यो एकदमै राम्रो हुन्छ मासतिर फर्केर।
हजुर
अब त्यस्तो ऊ चाहिँ त्यति धेरै क्याप्चर गर्नु पाइएको छैन, 4-5वटा होला, कोही चाहिँ ग्रुपको छ, सिङ्गल त्यस्तो एकदम पर्फेक्ट सर्ट चाहिँ त्यति भेट्यो।
हजुर
भिडियोमा चाहिँ एउटा छ क्लिप्स, त्यो भिडियो गरेको बेलामा भेटेर त्यो खालको छ।
हजुर हजुर
अनि त्यो भइहाल्यो सिङ्गिङको। अनि डान्सिङ भन्ने हुन्छ, एउटा चाहिँ त्यही बस्ने, एउटाले चाहिँ भेलाप भेलाप गरेर घुम्ने, त्यो पनि एकदमै राम्रो हुन्छ।
अँ ए हजुर यिनीहरू खेलेको
अलिअलि पानी सानी यताउता आयो भने त्यो हुन्छ राम्रोको हिसाबले।
अँ हजुर
अनि अर्को चाहिँ बच्चालाई चाहिँ जुन चारो खान जो सिकाउँछ, 6 दिन भनौँ 2-3 दिनबाट खान सिकाउँछ, त्यो चाहिँ एकदमै मनमोहक हुन्छ।
हजुर
त्यति बेला चाहिँ फोटो पनि नखिचेर यसैबाट हेरेको हेरेको गर्न मन लाग्ने हुन्छ क्या।
हो है सर।
यस्तो राम्रो सिकाउँछ कि त्यसले त्यो एकदमै क्या त्यो चुचोले ट्याक्क गर्छ अनि ट्याक्क लैजान्छ अनि उसले ट्याक्क खान्छ, उता सारिदिन्छ, त्यस्तो क्या एकदमै उ गरेर जान्छ।
हजुर
त्यो हेरिरहनु मन लाग्ने चाहिँ त्यो हुन्छ एउटा, यसको मुभमेन्ट चाहिँ त्यो हुन्छ।
हजुर
अर्को त अब एउटा चाहिँ अलिक खतरा भयो भने चाहिँ त्यो दुईतिर घाँटी अलि माथि गरेर लमक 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 हिँडेको त्यो मुभमेन्ट त ठिकै हुन्छ, तर त्यो चाहिँ उसले आफूलाई खतरा महसुस गरेर गरेको हुनाले त्यो हाम्रोलाई हेर्दा त सामान्य उ त भयो, तर उसको लागि डरेको हुनाले त्यसलाई अब कुन रूपमा लिने होइन, त्यो खालको हुन्छ।
आफूलाई बचाउन तर हजुर
त्यो पनि अब दुईतिर जब चुच्चो फर्काएर कराउँछ नि, त्यो पनि अति राम्रो हुन्छ।
हजुर
त्यो त्यसको पनि त्यसको बरु छ पर्फेक्ट सर्टहरू, त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर हजुर र यसरी चाहिँ यो एरियामा संरक्षित एरिया भनेर छुट्याइएको छ र अरू डिटेलहरू पछि हामीले डकुमेन्ट्रीमा दिनेछौँ। र आज चाहिँ हामी यति नै कुरा गऱ्यौँ आजको लागि।